नमस्कार, म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। आज 12 कक्षा उत्तीर्ण हुने सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै बधाई एवं शुभकामना व्यक्त गर्दछु। जीवनमा शिक्षा मात्र सबै कुरा होइन, शिक्षा अनिवार्य छ। हामीले आफ्नो यतिखेर शिक्षा लिने, ग्रहण गर्ने, ज्ञान लिने, सिक्ने, आफूभन्दा ठुलो, आफूभन्दा साथी, आफूसँगका साथीहरू, हरेक व्यक्तिबाट चाहिँ हामीले लर्निङ एटिच्युड राख्नुपर्दछ, सिक्ने भावना राख्नुपर्दछ। हरेक व्यक्तिमा विशेष विशेष गुणहरू भइरहेको हुन्छ, विशेष नलेज हुन्छ। प्रत्येक व्यक्तिबाट चाहिँ हामीले ज्ञान लिने, शिक्षा लिने, ग्रहण गर्ने यो हाम्रो अहिलेको समय हो। यतिखेर हामीले आफूभन्दा अग्रजहरू, आफूभन्दा अनुभवी व्यक्तिहरूसँग शिक्षा लिनुपर्दछ। उहाँहरूले भनेको कुराहरूमा हामीले मनन गर्नुपर्दछ, चिन्तन गर्नुपर्दछ र अगाडि बढ्नुपर्दछ। यसै प्रसङ्गमा न्युमरोलोजीले के भन्छ भने कुनै पनि व्यक्तिको स्वभाव कस्तो छ, तपाईँ कति गते, कुन साल, कुन महिना र कति गते जन्मिनु भएको छ, त्यसले चाहिँ तपाईँको भाग्याङ्कलाई तय गर्छ भने तपाईँको जन्ममितिको गतेले चाहिँ तपाईँको स्वभावहरूलाई उजागर गरिरहेको हुन्छ। तपाईँमा सूर्यको जस्तो स्वभाव छ कि, चन्द्रमाको जस्तो स्वभाव छ कि, गुरु बृहस्पतिको जस्तो स्वभाव छ कि, राहुको जस्तो एनालाइटिकल पावर खालको छ कि, बुधको जस्तो बाणी मिठो हैन, कम्युनिकेसन राम्रो छ कि, शुक्रको जस्तो लग्जरियस इन्टरटेनमेन्ट लाइफ जिउने खालको स्वभाव छ कि, केतुको जस्तो डिप लेभलमा गहिराइमा गएर अध्ययन गर्ने आध्यात्मिक चिन्तन भएको व्यक्ति हुनुहुन्छ कि, शनिको जस्तो कर्ममा, मेहनतमा, नियममा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ कि, मङ्गलको जस्तो ऊर्जावान, स्पोर्ट्सम्यानसिप, एकदम जोस जाँगर भएको व्यक्ति हुनुहुन्छ। यसरी विभिन्न व्यक्तिहरूको चाहिँ डेट अफ बर्थको आधारमा, गतेको आधारमा चाहिँ हजुरको स्वभाव चयन भएको हुन्छ। त्यो ऊर्जाहरू, प्लानेटको ऊर्जा चाहिँ हामीसँग आएको हुन्छ। हामीले कुन सेक्टरमा जाने, जीवन भनेको आज कमर्स पढेका छौँ, आज म्यानेजमेन्ट, आज साइन्स, एजुकेसन, जुनसुकै फिल्ड पढे पनि हाम्रो जीवनमा एउटा शिक्षाको लेभल भनेको चाहिँ एप्लाई गर्नको लागि, कुनै जागिरको लागि, कुनै सेक्टरमा जानको लागि अथवा त्यो सेक्टरमा विश्लेषण गर्नको लागि त्यसले हेल्प गरिरहेको हुन्छ। तर जीवन भनेको आफूलाई केमा खुसी हुन्छ, आफूलाई केमा इन्ट्रेस्ट छ र आफूलाई केमा चाहिँ जाँदाखेरि चाहिँ परम आनन्द प्राप्त हुन्छ र म सफलता नभए पनि म त्यसमा ह्याप्पिनेस हुन्छु भन्ने कुराहरू पनि इम्पोर्टेन्ट रहन्छ। जबसम्म आफूलाई काममा खुसी हुँदैन, कामप्रति प्यार हुँदैन, माया हुँदैन, तबसम्म त्यो कामबाट प्रोडक्टिभिटी पनि बढ्दैन र त्यसबाट राम्रो रिजल्ट पनि आउँदैन। त्यसकारण हामीले यो उमेरमा, यो बेलादेखि नै हामी राइट म्यान राइट प्लेस भने जस्तै हामी कस्तो स्वभावको व्यक्ति छौँ र प्लानेटले हामीलाई कस्तो किसिमको पेसा व्यवसायमा जा भनेर एउटा निर्दिष्ट गरेको छ, त्यो दुईवटा कुरालाई अलाइनमेन्ट गरेर कर्मलाई चाहिँ वर्तमान समयमा कर्मलाई चाहिँ सकारात्मक कर्म गर्ने, मेहनत आफ्नो 100% दिने, आफूभन्दा जानेका व्यक्तिहरूसँग सिकेर त्यसबाट अगाडि बढ्ने सोच राख्ने, लर्निङ एटिच्युड राख्ने, हैन, मेहनतलाई विश्वास गर्ने, कर्मफललाई विश्वास गर्ने कुराहरूका साथसाथै यी कुराहरूलाई पनि हामीले विश्वास गरेर अगाडि बढ्न सक्यौँ भने हामीले चाहेको जस्तो सफलता प्राप्त गर्न सकिन्छ। र सफलता भएन भने पनि हामी कामको प्रोसेसमा जुन एउटा आनन्द हुन्छ, एउटा ह्याप्पिनेस हुन्छ, त्यो कुरा प्राप्त भइरहेको हुन्छ। जब हामी प्रत्येक स्टेपमा खुसी भएर अगाडि बढ्न सक्छौँ तब जीवन सधैँ ह्याप्पिनेसले भरिएको हुन्छ र आनन्दित जीवन हुन्छ। सफलता पाउला र म खुसी होला भन्ने क्रममा हामी गयौँ भने त्यो बेलासम्म हाम्रो जुन पेन भइसकेको हुन्छ, सफलता पायो भने पनि त्यो किसिमको जुन सफलताले हामीलाई दिने खुसी हुन्छ, त्यो लेभलको हामीले खुसी जुन एक्सपेक्ट गरेका हुन्छ त्यो लेभलको नहुन सक्छ। उपयुक्त रास नियम छ, केही सफलता प्राप्त भएपछि फेरि अर्को सफलता खोज्छौँ, फेरि त्यो सफलता पुरा भएपछि फेरि अर्को सफलताको बाटो खोज्छौँ। त्यस कारणले गर्दा हामीले सफलताको डेस्टिनेसनमा पुग्नुभन्दा पनि हामीले प्रत्येक स्टेपमा चाहिँ कसरी खुसी हुन सकिन्छ भन्ने कुरा चाहिँ मूलाङ्क तपाईँको के छ र भाग्याङ्क के छ, यसको एलाइनमेन्ट गरेर तपाईँले अगाडि बढ्नुभयो भने तपाईँको जीवन एकदम खुसी, सक्सेस र आनन्दमय रहनेछ। ओम नमः शिवाय। जय शम्भु। म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। जय शम्भु।